रेकर्डिङ गरिसकेका छौँ है। सलिना बहिनीहरू रेडी हुनुहोस्। यो लगभग हामीले गरिसकेका छौँ, फेरि हेरौँ होइन, रिभिजन पनि हुन्छ भन्नु पऱ्यो ल। सो 65बाट रहेछ, थोरै क्वेसन छ होला। ल जसले आउँछ भन्दा हुन्छ, डिस्कस गर्छौँ हामी। ल रेकर्ड भइसक्यो है। ल so what are the different losses in different types of losses in transformers? के के थियो अरे हिजोको? ओके ल अञ्जनाजी।
Copper loss,
भन बहिनी।
Flux loss, copper loss.
Flux loss, Copper loss, के के थियो अरे? ओके एकछिन ल। ओके सो हामीसँग सबभन्दा पहिला कप्पर नि हिट लस थियो, हिजो कुरा गरिसकेको थियो डिटेलमा। सो कप्पर लस भयो एउटा, एउटा के थियो फ्लक्स लस होइन, अर्को थियो आइरन लस। अनि आइरन लसमा दुई थरी थियो, एउटा एडी करेन्ट लस थियो अनि अर्को थियो हिस्टेरेसिस लस। सो यति लस छ। त्यसमा हामी फर्दर जाउँ 66, यो चाहिँ एकदम इम्पोर्टेन्ट ल। मोस्टली चाहिँ यो च्याप्टर पढ्नेले चाहिँ क्वेसन फेस गरेकै हुन्छ, सो एक्जाममा पनि सोधिरहेको हुन्छ है। Does Lenz law obey conservation of energy? ल भनिदेऊ त सलिना बहिनी।
Yes.
किन रे? ल भन्नुहोस् त, हेरेर भन्दा पनि हुन्छ, आफ्नो तरिकाले भन्दा नि हुन्छ। नभए अञ्जना बहिनीले भन्नुहुन्छ नि त, किन टेन्सन लिनु होइन। अञ्जनाजी भनिदिनुहोस् त।
हल्का हल्का आउँछ, त्यति आएको मात्रै भनिदिन्छ है।
हुन्छ भन न, भन ल, तिमीले त भनिहाल्छ नि।
जब हाम्रो म्याग्नेट कोइलतिर मुभ गर्छ नि, त्यति बेला एउटा इन्ड्युस्ड इएमएफ सेटअप हुन्छ, अनि त्यस बेला चाहिँ मेकानिकल एनर्जी प्रड्युस हुन्छ होला मेबी। तर अनि त्यो मेकानिकल एनर्जी चाहिँ पछि गएर इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट हुन्छ, त्यही भएर लेन्ज लले होला।
वाउ वाउ, तर मैले बुझिनँ। सलिना बहिनीको तरिका केही छ कि?
एक्सप्लेन गर्न।
गर न, गर्ने हल्का एक दुई लाइन भने हुन्छ। पञ्च नगर्ने सलिना बहिनी?
हजुर नै भन्दैन।
ल मलाई नि भन्न अप्ठ्यारो लागेर पो नभने त आउने भए त भनिहाल्थेँ नि रे क्या। ल हेर, सो हाम्रो के हुन्थ्यो अरे, लाइक ल यो नर्थ भयो साउथ भयो। सो चुम्बक यसरी नजिक आउँदाखेरि यसको फ्लक्सले चाहिँ काट्थ्यो, अनि के हुन्थ्यो त, यो कोइलमा चाहिँ नि इएमएफ इन्ड्युस हुन्छ र करेन्ट बग्थ्यो, र यो करेन्टले पनि आफ्नो म्याग्नेटिक फिल्ड बनाउँछ। फिल्ड चाहिँ यसरी सेटअप हुन्थ्यो कि यो म्याग्नेटको मोसनलाई अपोज गर्छ हो। यहाँ नर्थ पोल बन्थ्यो, यहाँ साउथ पोल बन्थ्यो, अनि यसलाई अपोज गर्थ्यो। सो के भयो त हेर त, जब यो म्याग्नेट आयो यो केसमा के भयो त, बेसिकली तिम्रो म्याग्नेटिक इनर्जी है, अब मेकानिकल भनेको यसले हल्लाएर प्रड्युस भएको भन्नु पनि मिल्यो, अहिले चाहिँ मैले म्याग्नेटिक इनर्जी भने। सो के भइदियो त भन्दाखेरि म्याग्नेटिक इनर्जी जुन यो म्याग्नेटसँग थियो यसले गर्दा के भयो त, यसमा इलेक्ट्रिसिटी प्रड्युस गर्यो, त्यो इलेक्ट्रिसिटीमा चेन्ज भयो, त इलेक्ट्रिसिटीमा चेन्ज भयो। अब यो इलेक्ट्रिसिटीले फेरि के गर्छ त, म्याग्नेटिक फिल्ड सेटअप गर्छ। That means यसले पनि म्याग्नेटिक इनर्जी जेनेरेट गर्छ, अनि यहाँ जति म्याग्नेटिक इनर्जी यसले जेनेरेट गर्ने, यही म्याग्नेटिक इनर्जी फेरि यसलाई अपोज गरिदिन्छ। ल तिमीले छ नि बहिनी, त्यो अञ्जना बहिनी,
हजुर।
आन्दोलनमा नि, आन्दोलनकारीहरूले नि धेरै नराम्रो काम गर्न थाल्यो भने के गर्छ भन त?
हजुर।
पुलिसहरूले के गर्छ भन त? सर्च गरेर लाग्यो क्या अञ्जना बहिनीले फेरि भन न, अनेस्ट एन्सर क्या, सिम्पल। सलिना बहिनीले भन्छ
रोक्छ।
पहिला के गर्छ, वार्निङको रूपमा के फायर गर्छ अरे? त्यो ग्यास फायर गर्छ नि आन्दोलनकारीहरूलाई होइन। अनि आन्दोलनकारीले के गर्छ, त्यो ग्यासलाई उल्टो उठाएर फ्यालिदिन्छ नि, एक्ज्याक्टली त्यस्तै क्या। सो यसले के गर्यो, यसको म्याग्नेटिक इनर्जीले यसमा इलेक्ट्रिसिटी प्रड्युस गर्यो, त्यही इलेक्ट्रिसिटी फेरि म्याग्नेटिक इनर्जी प्रड्युस गर्यो, त्यही इनर्जीले फेरि यसलाई अपोज गरिदिन्छ क्या। जे यसबाट लिएको त्यो फिर्ता यसरी गरिदिन्छ, बुझ्यो है। त्यही भएर यो लुपमा चाहिँ कन्जर्भेसन अफ इनर्जी फलो हुन्छ भन्न सकिन्छ बहिनी? सकिन्छ अञ्जना बहिनी, बुझ्यो?
हजुर हजुर।
ल okay, let's go to 67। यो पनि हामीले गरिसकेको छ है। The core of transformer is laminated by, ल अब यसको एन्सर सबै आइसकेको रहेछ। Why soft iron use in making the core, यो पनि भइसक्यो। यसको एन्सर हामीले दुइटै गरिसक्यौँ होइन। सो ल्यामिनेट चाहिँ किन गरेको अरे, कुन लसलाई रिड्युस गर्छ अरे यसले? It will reduce eddy current loss होइन त। ओके, एउटा यो भनिदिउँ होइन। So why soft iron use in making coil of transformer, यसको हामीले भनिसकेको छौँ है। यसको चाहिँ लेस हिस्टेरिसिस एरिया हुन्छ, त्यसकारण यसमा चाहिँ म्याग्नेटाइज डिम्याग्नेटाइज हुँदाखेरि चाहिँ इनर्जी लस पनि कम हुन्छ। सो लेस इनर्जी लस, यो त हामीले कुरा गरिसकेका रहेछौँ है, हिजो कुरा गरिसकेको छौँ, यसमा धेरै टाइम दिनु परेन, थ्योरीमा छ। ल यति रहेछ, यसमा धेरै टाइम दिनु परेन है, यसलाई मैले क्लोज गरिदिएँ। अब न्युमेरिकलमा सिधै जाउँ, अब न्युमेरिकल हेरौँ। ओके, के रे के रे के रे के रे के रे यङ डबल स्लिट, त्यसपछि होला galvanometer, solenoid, electron, circular coil of 80, coil of 80, त्यो म्याग्नेटिक फिल्डको यो यसपछि होला। ल 66को हेरौँ त। यो मुभिङ कोइल ग्याल्भानोमिटरको भयो यो 66। 66को हेर त, म आइहालेँ ल। 66को हेर्दै गर। ल ओके, अब हामी गर्छौँ। ल कहाँ गयो कलम? Okay, so magnetic flux through a coil is varying according to relation this. So flux that's as a function of time. So phi equals to 4t cube plus 5t square plus 8 to the power minus e plus 5 Weber. What calculate the induced current I निकाल्नु पर्यो through the coil in time equals to 2 second. Resistance of the coil is 3.1 ohm. ल अब इन्ड्युस EMF को फर्मुला हेरौँ। सिम्पली हामीसँग के छ त, induce EMF E is equals to d phi by dt होइन त। अनि माइनस हुन्छ, तर न्युमेरिकल गर्दा चाहिँ यो एब्सोल्युट भ्यालु लिए हुन्छ ल, पोजिटिभ लिए हुन्छ। So it's minus d phi by dt. अब कति आउँछ त्यो, माइनस डी फाइको डेरिभेटिभ गर्नु पर्यो, 8 टीको पावर माइनस 3 प्लस 5 dt लेख्थ्यौँ नि एक स्टेप। ल अब यसको हेरौँ है त डेरिभेटिभ। सो टी क्युबको हुन्छ 3 t square, 3 4 जा 12, सो 12 टी स्क्वायर होइन। यो माइनसलाई लास्टमा हेरे पनि हुन्छ, नेगेटिभलाई पोजिटिभ बनाए हुन्छ, no problem. So 4 t cube plus 2 5 जा 10 टी भयो। यहाँबाट माइनस 3 अगाडि मल्टिप्लाई गर्छ, माइनस 24, अनि यसमा माइनस 1 थपिन्छ, त्यो भनेको टीको पावर माइनस 4 होइन, प्लस कन्सट्यान्टको डेरिभेटिभ 0 लेख्नु परेन। अब टी कतिमा 2 सेकेन्डमा, सो इएमएफ आउँछ हाम्रो कति भन्दाखेरि 12 into 2 square plus 10 into 2 minus 24 by 2को power 4। ल यो निकालौँ त, यो गर्दा हाम्रो इन्ड्युस इएमएफ आउँछ। त्यसपछि करेन्ट भनेको त E by R होइन त, भी बाई are भने जस्तो। ल ल यो निकालेर भनौँ त कति कति आउँछ। ल अन्जना पनि क्यालकुलेट गर्नुहोस्।
67।
के भयो नि, 67 आएको हो, 67 ठ्याक्कै,
66.5।
66.5 भोल्ट। ल सो 66.5 divide by 3.1 गर्नुहोस् त,
21.45।
21.45 आम्पियर। ल ठिक छ है, यो पनि भइहाल्यो। यस्तो क्वेसन अलिक पपुलर हुन्छ, एमसिक्यूमा सोध्ने चान्स बढी हुन्छ। ल त्यसपछि 67 पनि हेरौँ। A magnetic field of flux density 10 tesla, so B is 10 tesla, axis normal to a coil, axis normal to a coil, axis normal छ, n equals to 50 turns छ, having areas यति, ओके क्रस सेक्सन एरिया यति छ 100 cm square, भनेको 100 into cm square 10 to the power minus 4 meter स्क्वायरमा जाँदा यति हुन्छ होइन। Find the EMF induced in the coil if हो यो, if the coil is removed from the magnetic field in t equals to 1 second. So 0.1 second interval भित्र चाहिँ कोइल हटाइयो भनेदेखि फिल्डबाट what is the induced EMF भनेर सोधिरहेछ। ल अब हेरौँ त सुरुमा के रहेछ हेरौँ है। सो हामीले यहाँ युज गर्ने फर्मुला चाहिँ के हो भन्दाखेरि अगेन E equals to है मड लिँदै हुन्छ माइनस d phi by dt गरौँ। ओके ओके एनलाई बाहिर, एन सिधै बाहिर लिँदै हुन्छ कन्सटेन्ट, यसलाई माइनस एन लेख्नु हुन्छ। So this is equals to minus what is our N, N is number of turn 50 छँदैछ, अनि चेन्ज इन फ्लक्स भनेको final flux minus initial flux by time. कति छ टाइम त दिएकै छ, 0.1 सेकेन्ड दिएकै छ है। ल अब यहाँ हेरौँ त, यो जे आउँछ यसलाई पोजिटिभ बनाउँला अहिले लास्टमा। सो यहाँ 50 छ। So what is phi two, phi two कति हुन्छ, फाइ वान कति हुन्छ, ल भन्नुहोस् त अञ्जना बहिनी, फाइ वान कति हुन्छ, फाइ टू कति हुन्छ, फाइनल फ्लक्स कति हुन्छ, इनिसियल फ्लक्स कति हुन्छ? अञ्जना बहिनी?
मलाई थाहा भएन दाइ।
ल फ्लक्स भनेको त एन होइन, एन नलिनु हुन्छ, एन बाहिर लिइसकेको छ हामीले उता है, खास एनबिए यहाँबाट नै आउँछ, बिए कस थिटा हो नि होइन, ए डट बी अथवा बी डट ए त हो नि, बिए कस थिटा फ्लक्स भनेको। अब यहाँ हेर त म्याग्नेटिक जुन छ म्याग्नेटिक फिल्ड चाहिँ axis normal to the coil, जस्तो कि यो कोइल छ, कोइलसँग नर्मल छ भनेदेखि यो कोइल भयो, कोइलको नर्मल यसरी बनाउँ अलिकति, जस्तै कि कोइल भयो है, कोइलसँग चाहिँ फिल्ड 90 डिग्रीमा छ भनेको कोइलको नर्मलसँग चाहिँ के छ, यो कोइलको प्लेनसँग यो चाहिँ 90 डिग्रीमा छ बी भनेदेखि यो कोइलको नर्मलसँग कति एङ्गल हुन्छ यसको म्याग्नेटिक फिल्डको, भन त बहिनी। अन्त बहिनी बुझेन भने बुझेन भनिदिनु पऱ्यो। सलिना बहिनीले भन्छ कि, सलिना बहिनी
हजुर सर।
यो कोइल भएन, यो कोइलसँग चाहिँ जुन यो छ म्याग्नेटिक फिल्ड यो चाहिँ के छ अरे नर्मल छ, 90 डिग्रीमा छ हो, योसँग 90 डिग्रीमा छ भनेदेखि नि हामीले एङ्गल भनेको जहिले नि यसको नर्मलसँग हेर्छौँ, यसको नर्मलसँग कति छ एङ्गल बीको र एनको कति छ बहिनी, 0 छ।
0।
सो त्यो केसमा चाहिँ बिए हुन्छ भन्नु खोजेको है। ल अब फाइ टू हेर, अब के हेरेको छ, coil is remove from the magnetic फिल्डबाट हटाइयो भने फाइनल फ्लक्स कति हुन्छ यसमा, हटाएपछि कति हुन्छ अञ्जना बहिनी?
फ्लक्स कति हुन्छ सलिना बहिनी? म्याग्नेटिक फिल्डबाट कोइल हटाएपछि त्यहाँ कति फ्लक्स हुन्छ कोइलमा? अञ्जना बहिनी निदायो क्या हो? अञ्जना बहिनी हामी त सोचेको सोचै भन्ला कति जान्छौँ हामी? ए रहेछ 5 किन देखाइरहेछ? ओके मेरो दुईवटा होला। ओके ल सलिना बहिनीले पनि भनिदेऊ नि त कति हुन्छ? कोइल रिमुभ गऱ्यो भने 0 हुन्छ।
0।
Okay good good good. So minus 50, phi 2 is 0, minus phi 1 is BA हालिदियो, एन हामीले बाहिर लेखेको छ। So B into A, B कति छ? बी छ 10 tesla into cross section area भनेको कति छ हामीसँग? 100 into 10 to the power minus 4। ल यो डिभाइडेड बाई 0.1 कति आउँछ हेर, पोजिटिभ नै आउँदो रहेछ। सो एब्सोल्युट भ्यालु लिइरहनु परेन।
50 आउँछ हो।
50 भोल्ट आउँछ। ल that is 50 volt. ल भयो अञ्जना बहिनी? अञ्जना बहिनी गएको। Primary coil. Okay okay. So number of turns in primary is 500 and 100 turns in secondary coil, and S equals to 100. What is the output voltage? Output on the secondary, but ES equals to what if input voltage EP? Input voltage is 4000 volt. If the transformer is assumed to have 100% efficiency, 100% छ भनेदेखि IP कति, primary current कति is required to draw 2000 watt from secondary, that is output power. 2000 watt draw गर्नलाई चाहिँ नि कति प्राइमरी करेन्ट चाहिन्छ भन्दैछ। भेरी सजिलो छ चाहिँ। सिम्पली पहिला हेरौँ त, सेकेन्डरी भोल्टेज निकाल्दा ट्रान्सफर्मरको रेसियोवाला फर्मुला हामीले छँदैछ, सिधै आउँछ होला होइन त। त्यसले के भनेको थियो? EMF in primary by EMF in secondary equals to number of turn in primary by number of turn in secondary. सबै चिज दिएको छ। अब ES निकाल्नु पर्यो, यसलाई उता पठाइदिउँ। सो ES भनेको कति आउने भयो त? EP into NS by NP होइन त, सबै दिएको छ। यो हालेर यो निकाल्नु पर्यो एउटा। सेकेन्डमा चाहिँ कति प्राइमरी करेन्ट चाहियो भनेको छ। अब इफिसियन्सी फर्मुला सिधै आउँछ होला। सो हामीले के थाहा छ, इफिसियन्सी भनेको output power by input power into 100%। अब इफिसियन्सी 100% छ भनेको त्यसको भ्यालु पनि 100 हो नि त होइन, इक्वल्स टु 100% भयो इट्टा भनेको पनि इफिसियन्सी पनि यो काटिन्छ। त्यसको अर्थ के हो? Output power is equals to input power. Okay, so what is our output is 2000 watt. Input power P भनेको आइभी, आइभी भनेको कहाँ दिन्छ? प्राइमरी कोइलबाट। आइभी भनेको करेन्ट इन प्राइमरी, भीको ठाउँमा इपी लेख्छु होइन त, IP EP. So current in primary into voltage into primary. हामीले के चाहिएको? आइपी। आइपी भनेको 2000 बाई इपी, इपी कति छ? 4000 होइन त। ल यो निकालौँ अनि मलाई एन्सर भनौँ है। यो त 1/2 आइहाल्यो, 0.5 एम्पियर आयो। यो चाहिँ क्यालकुलेट गर त ई सेकेन्डरी
800।
800 भोल्ट। ल यो आयो 800 भोल्ट होइन। This is के रे, के भने हामीले यसलाई आउटपुट भोल्टेज अथवा के त voltage taken from secondary coil. This IP is input current.
यति कुरा छ होइन त अञ्जना बहिनी? भएन अञ्जना बहिनी निदायो क्या हो? बोर लाग्छ। अञ्जना बहिनी छैन क्या हो? हेलो अञ्जना बहिनी?
हजुर।
ए ल, मेरो आवाज सुन्दा सुन्दा वाक्क लागिसक्यो जस्तो, कति अञ्जना भने भनेर होइन?
होइन होइन, त्यस्तो होइन।
ल त्यसपछि अब हाम्रो अझै तिनवटा प्रब्लम रहेछ यसको है। माथि जाउँ। ल 69, an alpha particle makes a full rotation in a circle of radius 1 meter in 2 second. Okay, so एउटा सर्कल छ अरे होइन त, जसको रेडियस 1 मिटर छ अरे, 1 मिटर छ अरे होइन। So radius is 1 meter. अनि एउटा कम्प्लिट चक्कर लगाउनु भनेको 1 रोटेसन होइन, 1 रिभोल्युसन गरौँ न। सो 1 रिभोल्युसन गर्न लाग्ने टाइम पिरियड चाहिँ 2 सेकेन्ड छ अरे यसको टाइम पिरियड कसको? अल्फा पार्टिकलको भनेदेखि calculate the magnetic field induction at the center. यसले चाहिँ कति म्याग्नेटिक फिल्ड चाहिँ सेन्टरमा इन्ड्युस गर्छ निकाल भन्दैछ यो। अब के अरे म्याग्नेटिक फिल्ड चाहिँ कसरी सेन्टरमा आउँछ भन्दाखेरि चाहिँ अल्फा पार्टिकल भनेको के हो अरे? डबल आयोनाइज हिलियमको न्युक्लियस हो, 2He4 अथवा He4++ हुन्छ है। यसले दुईवटा इलेक्ट्रोन लस गरेको हुन्छ। अनि यसको चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि न्युक्लियसमा चाहिँ दुईवटा प्रोटोन हुन्छ, दुईवटा प्रोटोन है। अल्फा पार्टिकल अथवा हिलियमको चाहिँ न्युक्लियसमा न्युट्रोन पनि हुन्छ। बेसिकली चार्ज हेऱ्यो भने चाहिँ अब न्युट्रोनको चार्जलेस छ जति मतलब होइन, बेसिकली यसमा चाहिँ न्युक्लियस हुन्छ +2e। So alpha पार्टिकलको चार्ज कति रहेछ त? 2e charge रहेछ। सो अल्फा पार्टिकल यहाँ घुमिरहेछ भन्नुको अर्थ यसरी यसमा चाहिँ कति त +2 टाइम्स इलेक्ट्रोनको चार्ज घुमिरहेछ भन्नु बुझ्नु पर्यो। जब चार्ज घुम्छ यसको वरिपरि यसमा करेन्ट प्रड्युस हुन्छ, अथवा यो चार्ज भनेको चार्जको फ्लो भनेकै करेन्ट हो नि त। यसले सर्टेन करेन्टलाई यहाँ जन्म दिन्छ अनि त्यो करेन्टले गर्दाखेरि के त म्याग्नेटिक फिल्ड पनि प्रड्युस हुन्छ। हामीले यो कहाँ पढाएको थियौँ भन्दाखेरि magnetic field due to circular coil at its center भनेर हामीले बायोट साभार्ट लमा एप्लिकेसन पनि पढाएको थियौँ होइन त। सो त्यो पनि युज गर्नु पर्यो। अब हामीले के थाहा छ त भन्दाखेरि सर्कुलर कोइलको सेन्टरमा हुने magnetic field B is equals to चाहिँ के हुन्थ्यो formula? Mu naught I by 2R हुन्थ्यो। अब रेडियस पनि दिएको छ, म्यु नटको भ्यालु थाहा छ, आई चाहियो। अब यसले कति करेन्ट निकाल्छ त्यो करेन्ट निकालेर यहाँ हाल्नु पऱ्यो हो। सो कति हुन्छ करेन्ट भनेको हामीलाई के थाहा छ? Current is rate of flow of charge Q by T हो। अब क्यू भनेको चाहिँ के हो? एन टाइम्स ई, एनई भयो। एनको भ्यालु यहाँ 2 छ, so 2e by time period निकाल्नु पऱ्यो। टाइम पिरियड भनेको के हो त? हामीले अब टाइम पिरियड युज गर्छौँ। यहाँ चाहिँ एउटा कम्प्लिट चक्कर लाउनु जति टाइम लाग्यो त्यतिमा कति करेन्ट जेनेरेट हुन्छ त भन्दाखेरि यति 2e by कति टाइम 2 सेकेन्ड दिएछ त्यति हालौँ है त। आई बराबर कति आउँदो रहेछ त? ई आउँदो रहेछ, आयो। अब यसलाई लगाएर हालिदिउँ। So what will be our B निकाल त, mu naught I by 2R। So mu नटको value हुन्छ 4 pi into 10 to the power -7 into I बराबर ई आउँदो रहेछ by 2 times what is our radius, radius is 1 meter। ल यो क्यालकुलेट गरेर मलाई एन्सर भन्नु पर्यो, यहाँ लेख्छु म। ल
6.28 into 10 to the power minus 7 E.
Okay, कति भयो 10 to power
minus 7.
-7 आउँछ र यहाँ हेर न, जस्तै सुन न, इलेक्ट्रोनको चार्जमा नि -19 हुन्छ नि त, अनि यहाँ -7 छ नि त, त्यो दुइटा जोड्यो भने त लगभग -25 26को रेन्जमा आउँछ power.
मेरो त फेरि अर्कै आयो त फेरि। 3.2 into 10 to the power minus 26.
एकचोटि हेरौँ है त, यो 2 काटिदियो है, 2 काट्यो, सो कति आएछ भन्दाखेरि 2 pi into 10 to the power -7 into यो भनेको 1.6 into 10 to the power -19 हाल त पावर यो त 19 26, 26मा 1 घटायो भनेदेखि लगभग त्यस्तै 25 26कै रेन्जमा आउँछ। यो गर त एकचोटि।
कति आयो कति? ल कति आयो बहिनी? त्यति नै हो।
1.00 into 10 to the power minus 25.
Okay, 1 into 10 to the power यति आयो अञ्जना बहिनीको नि।
आयो दाइ।
के भएर रहेछ त? ल 1 into 10 to the power minus 5 tesla. के को भ्यालु चाहिँ बिगारेको हो? ल
मैले ई को भ्यालु हालेको थिइनँ।
ओके, अनि यसले हेरेर बस्यो होला है त्यहाँ बसेर बिचरा। ओके, अब 70 को हेरौँ न त त्यसो भए। ल यसलाई मैले मेटेँ अब। ल, a rectangular coil of 100 turns, so n equals to 100, has a dimension 15 by 10 area भनेको 150 centimeter square, यसलाई मिटर स्क्वायरमा लाँदाखेरि 150 into 10 to the power minus 4 ले मल्टिप्लाई गर्दा मिटर स्क्वायरमा जान्छ। Is rotated at the rate of 300 revolution per minute, that is frequency. So 300 revolution per minute, 1 minute भनेको 60 second, so 300 by 60 second गऱ्यो भने चाहिँ यो गयो 6 5 30, so 5 revolution per second, 5 hertz होइन। So in a uniform magnetic field of flux density 0.6 tesla, so what is the max EMF induced? Simple question छ, what is the Emax? So maximum EMF कति इन्ड्युस हुन्छ, यसको फर्मुला हामीसँग के होला त? हिजोको हेरेर भन्दा पनि हुन्छ। ल, what is maximum EMF induced? हेर त अञ्जना बहिनी के छ फर्मुला? सलिना बहिनी इम्याक्सको फर्मुला थाहा छ? अञ्जना बहिनी? सलिना बहिनी फर्मुला थाहा छ यसको? Hello,
NAB omega sine omega T वाला।
ओके, हो त्यही हो। इन्ड्युस इएमएफ हाम्रो हिजो गरेको थियो नि एसी जेनेरेटरको त हो। सो ई भनेको हाम्रो थियो एनएबी ओमेगा अनि साइन ओमेगा टी। अब म्याक्सिमम इएमएफ कुन बेला हुन्छ? जब यसको भ्यालु 1 हुन्छ, साइन ओमेगा टीको भ्यालु 1 हुन्छ है, अथवा ठिटा हो नि यो ठिटा भनेको ठिटा भ्यालु कति भने 1 हुन्छ, पाई बाई 2 भएको बेला। सो त्यो बेला म्याक्सिमम इएमएफ भनेको एनएबी ओमेगा हो। सो इम्याक्स भनेको एनएबी ओमेगा, ठिक छ। सो एन दिएको छ हालिदेऊ होइन, ए पनि छ हालिदेऊ, बी पनि छ हालिदेऊ, ओमेगा भनेको चाहिँ के हुन्छ? एफ दिएको छ, 2 पाई एफ हाल्नु पऱ्यो यहाँ। सो NAB times 2 pi F, ल यो हाल त। अनि यहाँबाट कति आउँदो रहेछ त?
28.28.
28 भोल्ट म्याक्सिमम यति हुँदो रहेछ। ल यता आयो अञ्जना बहिनी। अञ्जना बहिनी बिजी छ क्या अरू चिजमा आज?
होइन होइन, यति नै आएको छ।
ल 71 लास्ट क्वेसन, सजिलोवाला।
Straight conductor of length 15 centimeter, length 15 centimeter भनेको 0.15 meter is moving with uniform speed, that is velocity 10 meter per second, making angle theta equals to 30 degree with the uniform magnetic field of 80 Tesla. So B is equals to 10 to the power minus 4 Tesla. What is the EMF? यसको त हामीसँग डाइरेक्ट फर्मुला छ। यदि म्याग्नेटिक फिल्डसँग थिटा बनाउँछु भनेदेखि सिम्पली E भनेको BLV sine theta, simple. ल सबै भ्यालु हालिदिएर भनिदेऊ, सकिहाल्छ यो। ल
7.5 into 10 to the power minus 5.
ए भाइ, एकैछिन एन्सर चेक गर्छु। कति आएर सेम आएको बहिनीको अञ्जनाको नि?
हजुर।
कति रे?
7.5 into 10 to the power minus 6.
-6 volt. ल it's done. Okay, यो सक्यो है। अब हामी एक दुईवटा भएको बाँकी भएको सर्ट क्वेसन गरौँ ल, अनि डिफ्र्याक्सन चाहिँ हामी सन्डे पढ्छौँ। एक दुईवटा यहाँ बाँकी भएको गरौँ। यसलाई मैले क्लोज गरिदिएँ है त, यसलाई मैले सेभ गर्दिनँ, यसलाई मैले क्लोज गरेँ। अब हाम्रो लास्ट बाँकी भएको मुनिको सर्ट क्वेसन हेरौँ। ओके, के के छ यसमा? ल अब यसको कुरा गर्दैछौँ होइन, डिस्कस गरौँ यहाँ के भएको लास्टको सर्ट क्वेसनहरू है त। ल 95 को, if the ice on polar caps of earth melts, how will it affects the duration of the day, explain. यसको एन्सर के होला है? हाम्रो नर्थ पोल र साउथ पोलतिर के हुन्छ? चिसो हुन्छ, बढी आइस हुन्छ। त्यहाँको आइस पग्लियो भनेदेखि ड्युरेसन अफ डेमा चाहिँ के असर गर्छ त? ल भन त कसैले।
इन्क्रिज हुन्छ होला।
के इन्क्रिज हुन्छ अरे बहिनी? ड्युरेसन अफ इन्क्रिज हुन्छ? किन हुन्छ भनिदिनुहोस् त।
हजुर। अर्थको मास चाहिँ बढ्छ।
वाउ।
अनि मोमेन्ट इनर्सिया पनि बढ्छ होला। अनि एङ्गुलर मोमेन्टम चाहिँ घट्छ।
ओके अञ्जनाजी।
अनि मोमेन्ट अफ इनर्सिया बढ्यो भने टाइम पनि बढ्छ।
अञ्जना, ल अञ्जनाको के छ यसमा एक्सप्लेनेसन? अञ्जना बहिनी
हजुर दाइ।
के छ तिम्रो एक्सप्लेनेसन यसको लागि?
सलिनाले जस्तो जस्तो भने त्यस्तै त्यस्तै।
वाउ, त्यो बहिनीले भनेको अर्थको मास बढ्छ भनेको त्यही हो? हो यो अञ्जना बहिनीको कन्फिडेन्स हराउँदैछ कि मैले नबुझेको? ल के भन्ला, ल जस्तै कि हेर त तिमीले नि सलिना बहिनी
हजुर सर।
एकछिन माइक अफ नगर ल। सो तिमीसँग चाहिँ तिमीले 5 केजी पानी लियौ, ठिक छ? ठिक छ,
ठिक छ।
फ्रिजमा हालेर जमाइदियो भनेदेखि नि
हजुर।
अब यो छ नि घटेर 4 केजी हुन्छ आइस चाहिँ। त्यो जमेको आइस चाहिँ 4 केजीको हुन्छ हो?
उति हुन्छ होला।
हजुर उति हुन्छ नि बहिनी होइन? सो मासको कुरा गर्न मिलेन नि त हो। ल त्यसो भनेदेखि यो हाम्रो अर्थ भयो होइन। अब त्यसपछि यहाँनिर हाम्रो के छ? आइस छ। अब आइस त के एक ठाउँमा लोकलाइज भएर एक ठाउँमा जमेर बसेको हुन्छ नि त। जब यो पग्लिन्छ अब के हुन्छ, यो त छरिन्छ नि होइन बहिनी? यसरी
हजुर।
छर्यो भनेदेखि मोमेन्ट अफ इनर्सिया के हुन्छ? So basically moment of inertia is directly proportional to distribution of mass.
So distribution of mass from axis of rotation भनौँ न। ओके, अनि हामीले अब टाइम पिरियडसँग छ, I is proportional to time period हुन्छ। यो पनि भनेको हामीले होइन त, I is inversely proportional to omega, inversely proportional to frequency, directly proportional to time। अब के भयो त भन्दाखेरि जब यो पग्लियो, यो केमा चेन्ज भयो? लिक्विडमा चेन्ज भयो, टाढा टाढा गयो। सो लिक्विडको मोमेन्ट अफ इनर्सिया धेरै हुन्छ आइसको भन्दा, अथवा मास चाहिँ छरियो। सो यो सिस्टमको चाहिँ मोमेन्ट अफ इनर्सिया बढ्ने भयो हो, किनकि डिस्ट्रिब्युसन बढ्यो मासको, आई पनि बढ्यो। आई बढ्यो भने टाइम पिरियड के हुँदो रहेछ बहिनी?
बढ्छ।
टाइम पिरियड will increase होइन त। सो टाइम पिरियड बढ्यो भनेदेखि ड्युरेसन अफ डे के भयो त?
बढ्छ।
टाइम पिरियड बढ्यो भनेदेखि घट्छ कि बढ्छ?
बढ्छ होला।
टाइम पिरियड भनेको अहिलेको 24 घन्टा हो नि हाम्रो। अब मानौ यो 36 घन्टा भयो रे होइन त। So duration of day will increase। ल अब हामी फर्दर अगाडि बढौँ। ल अब ठिक छ नि, यो टाइम पिरियड र त्यो पेन्डुलमको टाइम पिरियड एउटै होइन नि फेरि है। टाइम पिरियडको पेन्डुलमको भनेको चाहिँ एक अक्सिलेसन हुन लाग्ने टाइम पिरियड, त्यो गेन र लुजको अर्को भयो। यो चाहिँ के भयो, लाइक अर्थले एक चक्कर लाउने होइन आफ्नो एक्सिसको एबाउटमा है। ल 96को भनिदिइहाल त, यो त हामीले गरिसकेको जस्तो लाग्यो। Can two person on moon hear the sound of each other? सुन्न सक्छ त?
सक्दैन।
किन?
किनकि साउन्ड वेभ भनेको मेकानिकल वेभ हो अनि यसलाई ट्राभल गर्न मिडियम चाहिन्छ। मुनमा कुनै पनि मिडियम हुँदैन अनि त्यही भएर।
Okay, no medium, no atmosphere, so sound wave does not propagate। ल सो साउन्ड वेभ्स ल डज not propagate होइन त। त्यो एटमोस्फियरै हुँदैन किनकि त्यहाँनिर ग्यासहरू बस्दै बस्दैन, एस्केप भेलोसिटी धेरै हुन्छ भन्ने कुरो थियो नि होइन। ग्राभिटी थोरै हुन्छ, ग्यासहरूलाई होल्ड गरेर राख्न सक्दैन। ल 97, A student sitting on the bench feels increasing pitch of sound as the teacher approaches to him or her while explaining a lesson. Why? Or whistle of an approaching train is shriller. Shriller होइन त। सो फ्रिक्वेन्सी बढ्छ अरे कुनै पनि सोर्स चाहिँ नि अब्जर्भरको नजिक आउँदा किन भने जस्तै हो नि होइन। ल किन भनौँ त, भन त अञ्जना बहिनी, साउन्ड प्रड्युस गरिरहेको बडी चाहिँ हाम्रो नजिक आउँदाखेरि चाहिँ नि होइन त्यसको फ्रिक्वेन्सी किन बढ्छ बहिनी?
अभियसली आन्सर दिएछ सर, कम्प्रेस्ड भएर भनेर दिएछन्।
केमा दिएछ बहिनी त्यो एन्सर?
उसमा के अरे मेसेजमा कम्प्रेस्ड भएर भनेर लेखेछन् उनले।
ए okay, that's also good. Okay, म त कहाँ कम्प्रेस भएछ भनेर। ल हेर, अब हामीले भनेको थियौँ नि होइन, जस्तै कि हाम्रो for example let's say this is our source। सोर्सले यदि साउन्ड निकाल्यो भने त चारैतिर जाने भयो यसरी साउन्ड वेभहरू होइन त। अब यो साउन्ड वेभ मुभ पनि गरिरहेछ सोर्स, अनि तिमी त यहाँ छौ। ल हे ओके, अब के हुन्छ भन्दाखेरि यो वेभहरू त यसरी आइरहेछ तिमीसम्म। ल अब हाम्रो के छ त, अब टाढा भइदिएको भए चाहिँ यहाँदेखि होइन धेरै वेभ आइपुग्नलाई टाइम लाग्छ। सो टाइम लाग्दाखेरि के त थोरै वेभ आइपुग्थ्यो, तर जब तिमी नजिकै हुन्छौ अलि धेरै वेभ, नम्बर अफ वेभ धेरै आइपुग्छ होइन त। त्यो हुँदाखेरि चाहिँ ठुलो सुनिन्छ एउटा कुरा। अथवा यसलाई हामीले कसरी एक्सप्लेन गर्न सक्छौँ भन्दाखेरि हाम्रो एफ ड्यास इक्वल्स टु होइन त V plus minus Doppler इफेक्टबाट explain गर्न सक्छौँ, V plus minus VS into F। अब एपेरेन्ट फ्रिक्वेन्सी भनेको अब हेर, अब्जर्भर रेस्टमा छ, तिमी स्टुडेन्ट होइन, भेलोसिटी अफ साउन्ड यतातिर छ स्टुडेन्टतिर भी, अनि सोर्स पनि यतै गइरहेको छ भिएस। सो भी बाई अब सेम डाइरेक्सन छ भने माइनस हुन्थ्यो, V minus VS into F आयो है। यहाँबाट के देख्यो त भन्दाखेरि यो भ्यालु चाहिँ नि यो केसमा चाहिँ F dash will be greater than F है। सो यो केसमा चाहिँ यदि सोर्स चाहिँ त्यो बहिनीले भने जस्तै अब्जर्भरको नजिक नजिक आइरहेछ भनेदेखि के हुन्छ अरे, धेरै फ्रिक्वेन्सी त्योसम्म रिच गर्छ अथवा फ्रिक्वेन्सीहरू बढी कम्प्रेस हुन्छ, त्यसकारण त्यसले सुन्ने एपेरेन्ट फ्रिक्वेन्सीको भ्यालु बढी हुन्छ ग्रेटर देन यसको ट्रु फ्रिक्वेन्सी है। बेसिकली ट्रु फ्रिक्वेन्सी भनेको चाहिँ त्यो अब्जेक्ट चाहिँ रेस्टमा हुँदाखेरि प्रड्युस गर्ने फ्रिक्वेन्सी, त्यो त अभियसली फरक हुन्छ किनकि मोसन भइरहेछ नि होइन बहिनी? मैले भने बुझेँ बुझेन? ल डप्लर इफेक्टबाट भने पनि भयो यो, नत्र त्यो बहिनीले भने जस्तै के भनिदिउँ त। So when coming close to observer, more compressional waves reaches to him her, thereby increasing the frequency of sound heard by observer. यो बुझिन्छ बहिनी? हेलो अञ्जनाजी?
हजुर हजुर, बुझिन्छ।
ल। ल अब हेरौँ त 98 को पनि कुरा गरिसकेको थियो हामीले, ए छैन होला। When two coherent sources are far apart, interference pattern can be detected, why? किन होला? हाम्रो अब के छ फ्रिन्ज विथको फर्मुला, बिटा भनेको लेम्डा ठुलो डी बाई सानो डी होइन त। अनि यो स्मल डी भनेको के हो? दुईवटा स्लिट बिचको सेपरेसन होइन त। दुईवटा स्लिट भनेको हाम्रो कोहेरेन्ट सोर्स जस्तो काम गर्छ यो दुईवटा स्लिटले। सो अब दुईवटा कोहेरेन्ट सोर्स चाहिँ धेरै टाढा छ भनेदेखि नि, let's say d is very far, so let's say d tends to infinity. D इन्फिनिटीतिर गयो भने बी कतातिर जान्छ त फ्रिन्ज विथ? भन त बहिनी। यो डी इन्फिनिटीतिर गयो भनेदेखि यो डी बिटा कतातिर जान्छ?
जेरोतिर जान्छ होला।
जेरोतिर जान्छ। सो फ्रिन्ज विथै हुँदैन, फ्रिन्जै देखिँदैन रहेछ, बुझ्यो है। सो तिमीले चाहिँ के गर्यौ त, यो फ्रिन्ज दुईवटा बिचको सेपरेसन चाहिँ जति धेरै बढाउँदै गयो फ्रिन्ज विथ गायब हुँदै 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 हराउँदो रहेछ। सो जति नजिक नजिक ल्यायो त्यति नै फ्रिन्ज विथ देखिँदो रहेछ भनेर बुझ्नु पर्यो, ठिक छ है। ल नेक्स्टमा जाउँ। सो किन त भन्दाखेरि यो फर्मुलाबाट एक्सप्लेन गर्नु पर्यो। अब 99 को पनि अञ्जनाले भनिदिन्छ, मलाई पक्का थाहा छ। Can X-rays be use for photo electric effect, yes or no? ल भन्नुहोस् त अञ्जना बहिनी, सलिना बहिनी, एक्सरेले फोटो इलेक्ट्रिक इफेक्टलाई युज गर्न मिल्छ?
मिल्छ होला मेबी।
किन बहिनी? ल किन? वाइ? सलिना बहिनी किन अरे? कसैले एन्सर लेखेको हो, आविस भएर रहेछ।
आवेश भाइ त नाच्दै हिँडिरहेको छ त। सलिना बहिनी एन्सर भन्नु कोसिस गरिदिउँ त।
थाहा भएन सर।
अब एक्सरेको फ्रिक्वेन्सी के हुन्छ? एक्सरेको फ्रिक्वेन्सी के हुन्छ थाहा छ? एक्सरेको फ्रिक्वेन्सी, ओके, एक्सरेको फ्रिक्वेन्सी हुन्छ हाई। यदि फ्रिक्वेन्सी हाई छ भनेदेखि एक्सरेको इनर्जी के हुन्छ? E equals to HF होइन त। सो एक्सरेको फ्रिक्वेन्सी हाई भएपछि यसको इनर्जी पनि हाई हुन्छ। सो यसले चाहिँ कुनै पनि मेटालिक सर्फेससँग चाहिँ मेटल जस्तै अल्काली मेटल हेर्ने हो भनेदेखि एकदम वर्क फङ्सन त कम हुन्छ, थोरै इनर्जीमा पनि के त त्यसबाट चाहिँ सजिलै फोटो इलेक्ट्रोन निस्किन्छ। त्यसकारण है एक्सरेको फ्रिक्वेन्सी हाई भएको भएर यसको इनर्जी पनि भयो, यसले चाहिँ easily EASL easily creates photo electric effect है त। अनि के भनेको थियौँ भन्दाखेरि नि जस अल्काली मेटलहरूमा हेर्ने हो भने चाहिँ प्रायः अल्ट्राभायोलेट लाइट होइन, घामबाट आइरहेको लाइक त्यसको रेजले पनि फोटो इलेक्ट्रिक इफेक्ट गर्न सक्छ। अनि त्यसमाथि के हुन्छ त भन्दाखेरि एक्सरेको त फ्रिक्वेन्सी धेरै हाई इनर्जी हुन्छ, सो त्यसले चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट सजिलै गर्न सक्छ। That means mostly के त वर्क फङ्सन एक्सरेको इनर्जी भनौँ न प्रायः चाहिँ नि है मेटालिक सर्फेसको वर्क फङ्सन भन्दा चाहिँ अलवेज ग्रेटर हुन्छ भनेर बुझ्नु पऱ्यो हामीले है। E is greater than phi। ल यो बुझ्यो त अञ्जना बहिनी? नेक्स्टमा जाउँ है त। ल लास्ट क्वेसन यो हामीले कुरा गरिसकेका थियौँ। Can total energy of an electron atom be positive? ल यो त गरेको थियौँ होला। ल भनौँ त कसैले।
हुन्न होला।
किन?
किनकि हाम्रो यसलाई सधैँ न्युक्लियसले बाउन्ड गरिरहेको हुन्छ अनि त्यही भएर होला सायद।
अब एन्सर कहाँबाट निकाल्यो भने नि थाहा हुन्छ बहिनी। ल अब यहाँ हेरौँ। Can total energy of electron, okay. अब हामीले के भनेको थियौँ भन्दा नि सो दुई थरी हुँदो रहेछ हो। टोटल इनर्जी एउटा पोजिटिभ हुँदो रहेछ होइन त, एउटा नेगेटिभ हुँदो रहेछ। पोजिटिभको मिनिङ के हुँदो रहेछ त? अनबाउन्ड हुन्छ अरे, ठिक छ। नेगेटिभको मिनिङ के हुन्छ? बाउन्ड, बाउन्डेड होइन त, बाउन्ड भएको। सो अनबाउन्डको केसमा चाहिँ के हुन्छ भन्दाखेरि पोजिटिभ सिस्टम छ भने त्यो चाहिँ ओपन सिस्टम, इनर्जी पोजिटिभ छ भने त्यो ओपन सिस्टम, त्यो केसमा चाहिँ केही चिज पनि बाउन्ड भएर बस्दैन, इलेक्ट्रोन will leave atom. अनि बाउन्ड सिस्टम हामीले के भन्यौँ, we call it closed system होइन त। त्यो सिस्टम क्लोज छ, so electron will be bounded with nucleus. ल भन त बहिनी, एटममा यो हुन्छ कि यो हुन्छ? कुन अब्जर्भ गर्छौँ हामीले? यी पोजिटिभ होला कि यी नेगेटिभ होला? ल अञ्जना बहिनी, खै त अञ्जना बहिनी त हरायो त।
पोजिटिभ।
ओके ल, सो बेसिकली के रहेछ, त्यो त बाउन्डेड रहेछ। अनि पोजिटिभ नेगेटिभ रे भाइ, आवेश भाइ हरायो त। आवेश भाइ त, आवेश भाइ कसले नेगेटिभ।
नेगेटिभ होला।
अब तिमीले के पाइरहेछ? इलेक्ट्रोन घुमिरहेछ नि होइन त, छोडेर गएको छैन नि, त्यो बाउन्ड भयो कि अनबाउन्ड भयो त? अञ्जना बहिनी बाउन्ड भयो।
बाउन्ड घुमिरहेछ।
सो ओके, अञ्जना बहिनीले एन्सर भनिसकेको छ यसको। सो बाउन्ड हुन्छ, त्यो क्लोज सिस्टम हुन्छ, electron will bounded to nucleus है, अथवा त्यहाँ चाहिँ नेगेटिभ पोटेन्सियल इन्भल्भ हुन्छ भनेर हामीले भन्न मिल्छ। ओके, अनि हाम्रो नेगेटिभ साइनले चाहिँ अझै एट्र्याक्टिभ फोर्स हुन्छ भनेर नि बुझाउँछ। अनि के हुन्छ अर्को, लाइक यस्तो पोटेन्सियल वेलको कुरा आउँछ, यसको कुरा नगरौँ। यो चाहिँ कस्तो भन्दा नि बहिनी, यो इलेक्ट्रोन भनेको चाहिँ एउटा कुवा हुन्छ नि, कुवा है, गहिरो कुवा छ नि, कुवाभित्र पसे जस्तै हो क्या यो। त्यत्तिकै बाहिर अब यत्तिकै निकाल्नलाई गाह्रो हुन्छ, त्यस्तो हुन्छ है। पोटेन्सियल भन्ने चिज चाहिँ त्यसै ट्र्याप गरेर राखेको हुन्छ है। अब सफिसियन्ट इनर्जी दियो भने चाहिँ यो कुवाबाट यो निस्किन सक्छ है। थोरै थोरै इनर्जी दियो भने कुवा निस्किँदैन, झ्याप्पै सर्टेन होइन। हामीले त्यहाँ गरेको थियौँ नि, लाइक कति त हाइड्रोजन एटमलाई 13.6 इलेक्ट्रोन भोल्ट दियो भनेदेखि है ग्राउन्ड स्टेटबाट सिधै बाहिर गएर एटमै छोडिदिन्छ, कुवाबाट सिधै बाहिर निस्किन्छ, ठिक छ। अहिले चाहिँ के हुन्छ, ग्राउन्ड स्टेटमा चाहिँ -13.6 इलेक्ट्रोन भोल्टले बाँधेर राखेको हुन्छ है, यति फोर्सले, यति के अरे इनर्जीले। ल, सो आज हामीले गर्ने सायद यति नै होला। ओके, यसलाई मैले क्लोज गरेँ, यसलाई डिस्कार्ड गरौँ अनि आजको रेकर्डिङलाई स्टप।